चोर, माफिया चोर, यसपालिको ऐसा।
50 करोडको घोटाला छ यो कालो धन। सरकारले तोकेभन्दा जति एक्स्ट्रा शुल्क लिएछ, हामी 600 जना विद्यार्थी छौँ, 400 एमबिबिएसमा मात्रै। मैले पर्सनली 42 तिरिसकेको छु। यो आन्दोलन सुरु हुने बेलामै 10 लाख रुपियाँ हामीले बुझाउनु पर्ने थियो, त्यही भएर त्यो थप्प भयो, रोकियो, न त 51 लाख 10-15 जनाले 51 लाख तिरिसकेको छ। हाम्रो हरेक मेडिकल कलेजमा जति टोटल सिट हुन्छ त्यसमा 10% चाहिँ छात्रवृत्तिबाट आएका स्टुडेन्टहरू हुन्छ र त्यो छात्रवृत्तिमा आएका स्टुडेन्टहरूसँग 5 वर्षमा 50,000 जति लिनुपर्ने थियो, तर 6 लाख जति लिएछ। हाम्रो आन्दोलनमा चाहिँ अहिले 600 जना विद्यार्थी संलग्न छन्। हाम्रो सुरुदेखि नै चारवटा बुँदे माग थियो। हाम्रो सरकारले तोकेको नियम अक्षर रस पालना गर्नुपर्ने, सरकार अतिरिक्त रकम तुरुन्तै फिर्ता गर्नुपर्ने र हामीले बुझाएको बिलको के अरे रकमको बिल भाउचर सबै प्रदान गर्नुपर्ने र कलेजमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् त्यो सबै सुधार गर्नुपर्ने भन्ने हाम्रो चारवटा बुँदे माग थियो। आउने बित्तिकै कलेजले मसँग 30 लाख रुपियाँ रकम माग्यो, तर माग्नुपर्ने सरकारको प्रक्रिया अनुसार 22 लाख जति माग्नुपर्ने थियो। उहाँले सुरुमै 25देखि 35 लाख रुपियाँ विद्यार्थी पछि फरक फरक हिसाबले एडमिसन बेलामै उठाउनु भयो र त्यसको बिल भाउचर केही पनि दिनु भएन। त्यो माग्दा पनि हाम्रो एडमिसन हुन्न जस्तो धम्की आएको थियो। अनि त्यसपछि एनुअल फी भनेर 2-2 लाख रुपियाँ हाम्रो ब्याचलाई प्रत्येक वर्ष 5 वर्षसम्म तिर्नुपर्ने बाध्यता गराएको छ। यहाँ सरकार पनि गैर जिम्मेवार देखियो र कलेज सञ्चालकहरू पनि गैर जिम्मेवार देखियो। पीडा चाहिँ हामी सबै नागरिकलाई भइरहेछ।
कलेजको संस्था चाहिँ हामी चाहिँ एक्स्ट्रा फी लिन पाउँछौँ भन्नुहुन्छ कि उहाँले चाहिँ यो चाहिँ कुनै सरकारी नियममा लेखेको छैन, हामी चाहिँ लिन पाउँछौँ भन्नुहुन्छ। हामी चाहिँ कुन शीर्षकमा लिनुहुन्छ त भन्दाखेरि सोद्धाखेरि चाहिँ उहाँले चाहिँ पुष्ट गर्न सक्नुहुन्न। त्यसपछि चाहिँ हामी चाहिँ अनसन रिले अनसन पनि बस्यौँ। अनि त्यसपछि हामी चाहिँ अब त्यो समाधान गर्नको लागि हामी यहाँ आइएमको डिनका भिसीसँग पनि कुरा गऱ्यौँ होइन, आफ्नो प्रस्ताव राख्यौँ। उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ यो जुन समस्या छ नि यो चाहिँ अब क्याबिनेटबाट चाहिँ सिडिओले एक्सन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन। सिडिओले गर्दाखेरि सिडिओसँग जाँदाखेरि सिडिओले चाहिँ के भन्नुहुन्छ भने यो हामीले चाहिँ अब एभिडेन्स कलेक्ट गर्ने हो, हामी चाहिँ एक्सन गर्ने, हामीलाई चाहिँ सरकारले कुनै एउटा दिएको छैन, हामीलाई कि कुनै नियम चाहिँ छैन हामीले एक्सन गर्नको लागि भनेर भन्नुहुन्छ, हाम्रो अधिकार छैन भन्नुहुन्छ होइन। अन्त भिसीसँग कुरा गर्दा सिडिओसँग, सिडिओसँग भिसीसँग कुरा भइरहेको त्यस्तो। अनि हामी चाहिँ त्यहाँबाट समाधान होला जस्तो लागेन। प्रधानमन्त्री केपी ओलीको बर्थडेमा पनि हामीले उहाँलाई चाहिँ भेट्न प्रस्तावमा चाहिँ उहाँ हाम्रो कुरा राख्ने प्रस्तावमा अनि उहाँको बर्थडे थियो होइन बालुवाटारमा, अनि उहाँ हामीले प्रस्ताव राख्न चाहिँ भ्याएनौँ, उहाँको एकदम बिजी हुनुहुन्थ्यो। उहाँको नजिकको मान्छेसँग हामी चाहिँ प्रस्ताव राख्यौँ, ऐन मेयर दाजुसँग हामीले प्रस्ताव राखेको थियौँ समस्याको, यो समस्याको। अनि उहाँले चाहिँ हामीलाई सजेस्ट गर्नुभयो। हामीले चाहिँ उहाँले चाहिँ अब शिक्षा मन्त्रालयसँग उहाँले चाहिँ मिलाइदिनु भयो कुरा राख्नु, हाम्रो प्रस्ताव राख्नुको लागि समस्याको लागि। अनि आज नै हामीले चाहिँ शिक्षा मन्त्रालय चाहिँ हाम्रो प्रस्ताव राख्यौँ। त्यहाँ चाहिँ एउटा भिसी हुनुहुन्थ्यो, रेक्टर हुनुहुन्थ्यो, रजिस्ट्रार हुनुहुन्थ्यो। अनि त्यसपछि हामी दुईजना म र अनिसिना थियौँ त्यहाँ। अनि त्यसपछि त्यहाँ चाहिँ शिक्षा मन्त्रालयज्यूले चाहिँ हाम्रो चाहिँ समस्या सुनिदिनु भयो। अनि त्यसपछि निवेदन लेखेर चाहिँ अब सचिवलाई चाहिँ दर्ता गर्न लगाऊ भनेर चाहिँ यो कार्यालय हुन्छ, दर्ता गर्न गरौँ भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ आएको।